तपाई प्रचण्डको घर जान मिल्छ, ओलीको घर जान मिल्छ, देउवाको घर जान मिल्छ, मुकुल ढकाल यदि भाइ मान्नुहुन्छ भने पनि आउन मिल्छ, महामन्त्री मान्नुहुन्छ भने पनि आउन मिल्छ, आउनुहोस् कुरा गरौँ, पार्टीलाई जोगाएर लगाउँ भनेर मैले प्रस्ताव गर्दा गर्दै उहाँ आउनु भएन। उहाँ आउनु भएन र त्यो उहाँ मात्रै होइन, कोही पनि त्यसरी आउनु भएन र सानो सानो बैठक गर्दै गर्दै कसरी चाहिँ के प्लानिङ गर्ने भनेर तरिकाले उहाँहरू अगाडि बढ्नुभयो। साथीहरूलाई म एउटा कुरा ध्यान आकर्षण गराउन चाहन्छु। बुधबार मैले मिडियामा केही अंश दिएको, प्रतिवेदनको केही अंश दिएपछि त्यति बेला जमाजमी मैले दिएको तीनवटा कुरा थियो। पहिलो कुरा मलाई महामन्त्रीबाट यो प्रतिवेदनसँग निकाल्न सक्छन् भन्ने कुरा थियो। दोस्रो कुरा मैले बालेनसँग मिल्नुपर्छ भन्ने कुरा थियो र त्यसपछि पार्टी सभापतिसँग बसेको थिएँ र पार्टी सभापतिसँग बस्दै गर्दाखेरि मैले म यो कुराहरू बोल्छु अब भन्दाखेरि त्यसपछि मैले असक्षम सरकारको अक्षम मन्त्रीहरूको पार्टीले जिम्मा लिँदैन भन्ने लाइन बोल्दाखेरि उहाँले यो लाइन नबोल्देऊ प्लिज भन्नुभएको कारणले गर्दाखेरि मैले त्यो लाइन बोलिनँ। बाँकी रहेको कुराहरू अन्डरस्ट्यान्डिङमै बोलेको थिएँ। उहाँहरूलाई बकाइदा पार्टी सभापति रवि लामिछानेको अनुमतिसहित मैले मिडियामा उपस्थित भएको थिएँ, तर उहाँ सरासर त्यसबाट इन्कार हुनुभयो। किनभने एउटा कुरा मैले उहाँले गरेपछि सरकारको विषयमा नबोल्देऊ अहिले भनेको कारणले गर्दाखेरि मैले सरकारको विषयमा थप केही बोलेको थिइनँ। र त्यसपछि पार्टी सभापति रवि लामिछानेको त्यसपछि के भयो भन्दाखेरि मैले त्यो त्यति बेलासम्म हेर्नु छ भने एक शब्द पनि पार्टी सभापति रवि लामिछानेको विरुद्धमा बोलेको छैन। साथीहरूले यो कुरा ध्यान दिनु होला। मैले पार्टी बिग्रियो, पार्टी बिरामी भयो, पार्टीलाई उपचार गर्नुपर्छ, पार्टीलाई जोगाउनुपर्छ भनेर भन्दै गर्दाखेरि त्यसमा उहाँले त्यसपछि कसरी लिनुभयो भन्दाखेरि उहाँले ज्वाला सङ्ग्रौलालाई परिचालित गर्नुभयो, उहाँले रमेश प्रसादलाई परिचालित गर्नुभयो, उहाँले थुप्रै अन्य हाम्रा संयन्त्रहरू छन् पार्टीभित्र, त्यो संयन्त्रलाई परिचालित गरेर उहाँले के भन्नुभयो भन्दाखेरि मुकुल ढकाल रवि लामिछानेको विरुद्धमा गयो भन्ने भाष्य सेट गर्नुभयो। मैले त्यो दिनसम्म पार्टी सभापति रवि लामिछानेको विरुद्धमा बोलेको छैन, त्यो कुरा तपाईँहरूले नोट गर्नुहोस्। त्यसपछि मैले पार्टी सभापतिलाई भेट्नको लागि आग्रह गरेँ, तर उहाँले भेट्न मान्नु भएन। उहाँले भेट्न नमानेर र त्यसपछि के भयो भन्दाखेरि बुधबारको जुन घटना भयो त्यो घटना नियोजित रूपमा घट्यो र त्यसमा उहाँ आएर खबरदार लाइभको पक्षमा कोही बोलिस् भने तेरो खैर छैन भन्ने तरिकाले उपस्थित हुनुभयो र साथीहरू थुरथुर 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 कामदै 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 भए पनि सबैले विपक्षमा मतदान गरे र उहाँले भन्नुभयो। र मैले उहाँ तपाईँहरूलाई पहिला पनि भनेको छु, जब कुनै पनि कुरा आउँछ उहाँको पदले गल्ती गर्दैन। लाइभको विपक्षमा जाने निर्णय कसले गर्यो? केन्द्रीय समिति गर्यो, उहाँले गर्नु भएन। हेर्नुहोस् साथीहरू, ग्यालेक्सी गोर्खा मिडिया नेटवर्ककोमा कसले गल्ती गर्यो? जीबी राईले गल्ती गर्यो, त्यहाँ उहाँले गर्नु भएन। पार्टी आज बिग्रियो, कसले गल्ती गर्यो? पार्टी महामन्त्री गर्नुभयो, त्यहाँ उहाँले गल्ती गर्नु भएन। उहाँले गल्ती गर्नु मूल विवाद जुन छ, मूल विवाद भनेको सरकारले काम गर्न सकेन, अक्षम हुनुभयो र यो अक्षमता किन हो कसो हो भनेर ढाकछोप नगरिकन अब जनताको अगाडि आत्मआलोचना गरेर अगाडि बढौँ। हामीले केही कुराहरू गर्न चाहँदा चाहँदै पनि केही कुराहरू भएनन्, कर्मचारी जनतादेखि लिएर यस कुराहरू छन्, सबै कुराहरू खुल्लम खुला भनौँ, लाइभ बनाउँ, अब पारदर्शी बनाउँ भन्दाखेरि उहाँले होइन, गृह मन्त्रालयले जति काम त कसैले पनि गरेन, यो देशको सबैभन्दा सफल गृहमन्त्रीको रूपमा आफू उपस्थित भएको छु भन्ने दाबी गर्नुभयो र त्यो दाबी मलाई चित्त बुझेन, त्यसरी हुँदैन। र पहिलो पटक उहाँलाई प्रश्न गर्दाखेरि उहाँले जुन व्यवहार देखाउनु भयो त्यो व्यवहार तपाईँहरू सबैलाई स्पष्टै छ र उहाँले कुनै पनि कुराको जिम्मेवारी लिनुहुन्न। साथीहरू, तपाईँलाई एउटा कुरा थाहा छ, जहिले पनि अर्कोले भनेको कारणले हो। प्रहरीमा सरुवा बोडा भयो कसको कारणले? आइजीले गरिरहेको छ, आफैले विधि नीति अनुसार गरिरहेको छ। कुन चाहिँ विधि नीति अनुसार गरिरहेको छ तपाईँले खोज पत्रकारिता गरेर हेरिदिनु होला। र त्यसपछि उहाँले केन्द्रीय समितिको बैठकमा एउटा कुरा भन्नुभएको छ, मैले त्यहाँनिरबाट लेखेको पनि छु, म शून्य हुँ र शून्यबाट उठ्दैछु भन्ने कुरा मैले लेखेको छु। र उहाँले भन्नुभयो, मुकुल तिमी शून्य थियौ, तिम्रो हेर तिम्रो पक्षसँग कोही पनि छैन, त्यो एक तिमीसँग थियो, त्यो एक पनि तिमीले गुमायो भन्नुभयो। तर उहाँले बिर्सनु भयो, म शून्य थिएँ, त्यो एक उहाँ हुनुहुन्थ्यो, तर उहाँको पछाडि म शून्य भएर बस्नेको कारणले उहाँ एकबाट 10 हुनुभएको थियो। उहाँले मलाई शून्यको रूपमा शून्यमै झारे भनेर खुसी हुनुहुन्छ होला, तर उहाँ 10बाट 1 हुनुभयो। त्यो कुरा उहाँले कहिले पनि ख्याल गर्नुभएको छैन। र उहाँलाई यी सबै कुराहरू गर्दाखेरि मिडियाबाजी किन गरियो त भन्ने कुराहरू आउँछ। मिडियाबाजी किन गरियो भन्दाखेरि एउटा कुराहरू पार्टीको विधानदेखि लिएर चेन अफ कमान्डको बारेमा साथीहरूले बुझ्नुपर्छ। वडाको कुरा पालिकामा गर्ने हो, पालिकाको कुरा जिल्लामा गर्ने हो, जिल्लाको कुरा प्रदेशमा गर्ने हो, प्रदेशको कुरा केन्द्रमा गर्ने हो र केन्द्रको कुरा पार्टी सभापतिलाई गर्ने हो। मैले मिडियामा यी कुराहरू बोल्नु पर्यो, किनभने यो कुराहरू थाहा पाउनु पर्यो। उहाँले पार्टीलाई एउटा क्लब जस्तो तरिकाले चलाउनु भयो र आज राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने क्लबको रूपमा हाइज्याक भएको छ। र रवि लामिछाने क्लबमा हाइज्याक हुँदाखेरि एउटा कुरा के छ भन्दाखेरि उहाँले त्यो हाइज्याक गर्दाखेरि मैले तपाईहरुलाई एउटा कुरा भन्नुपर्छ, यो अनुशासन आयोगमाथि प्रतिवेदनमा नै प्रश्न उठाइएको छ। अनुशासन आयोगको प्रयोग गरेर निषेधको राजनीति खेलिएको छ।